यो केपी शर्मा ओलीको चीन र भारत भ्रमण, अमेरिका रिसाउने, भारत रिसाउने, यसले गर्दाखेरि कहीँ पुर्याउन सक्छ है। यो हिजो जसरी राजा ज्ञानेन्द्रको चाइनिज कार्ड खेल्यो भनेर जागिर गयो नि, अहिले केपी शर्मा ओली र यो व्यवस्था फेरि खेल खेल्दैछ। यो अच्छा खेल हो, यसले कहाँ पुर्याउँछ अहिले कल्पना नगर्नुहोस्, पछि केही समय पर्खिन दिनुहोस्। यो यसले धेरै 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 अगाडि नै यो धेरै ठुलो छ यसको पछाडिको कारण।
ए 84को अगाडि नै।
छोड्छ उसैले बुझाउने, उसैलाई गाली गर्ने। 51 सालमा अल्पमतको सरकार बनाए बापत एमाले नेपालका कम्युनिस्टले महाकाली बुझाए। त्यही 51 सालको सन्धि हो कालापानी र लिपुलेख। यी त रका एजेन्ट हुन्, कारिन्दा हुने, रका कारिन्दाले ठुल्ठुलो कुरो गर्ने। अब यहाँ नक्कली राष्ट्रवादीको पगडी ओढ्नलाई अनि मैले उठाएँ, बहादुरी गरेँ, उठाए ठिक छ, धन्यवाद तिमीलाई, बुझायो चाहिँ किन? सुगौली सन्धिले यो क्षेत्र हाम्रो भन्ने थाहा थिएन तिमीलाई? कालापानी लिपुलेख र लिम्बुवा धेर हाम्रो भन्ने थाहा थिएन? अनि त्यो चुच्चो चाहिँ किन बुच्चो भयो? यसको जवाफ देऊ न। अहिलेका झोले जसरी चीनमा चाहिँ केपी शर्माले उठाए भन्छन्, त्यसको फेसबुकमा एकदम बधाई राष्ट्रवादी भनेका छन् नि, त्यो 72 साल असोज 2 गते संविधान जारी हुँदा चाहिँ के भयो त्यहाँ?
तर अहिले एक दुईका नोटमा त चुच्चे नक्सा छ।
भएर के गर्नु त? त्यो गुमाएको चाहिँ कसरी त? ल लेख संविधानमा लेख्ने बित्तिकै चीन आदि र भारत आदि लेखेर हामी संविधान संशोधन गरिदिउँ, आउँछ? क्षेत्र हाम्रो। राष्ट्रवादी मानिस यो देशको शासकमा गयो भने कि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि चाहिँ हामी अन्तर्राष्ट्रिय न्यायालयमा जानुपर्छ।
ए केपी ओली राष्ट्रवादी होइनन्, तर कहाँ कहाँ संयुक्त राष्ट्रसङ्घमा कहाँ कहाँ चुच्चे नक्सा पठायौँ भनेर पनि समाचारहरू पठाइरहेछन्।
होइन नि नक्कली राष्ट्रवादी पठाए जे जे भने पनि कसले बनायो त भोलि? संविधान सभाबाट किन बुझ्छु भयो?
तपाईँले विभिन्न सन्धिहरू हुँदा पनि त्यसको खारेजीको लागि कानुनी प्रक्रियामा पुग्नुभयो, जति बेला राज संस्था पनि थियो नेपालमा, तर राज संस्थाले पनि राष्ट्रियता चाहिँ जोगाउन नसकेका हुन्।
पुगे थियो होइन। तपाईँलाई पनि तपाईँ एकहोरो हुनुहुँदो रहेछ, झोले जस्तो छ तपाईँ पनि।
होइन त्यो।
महाकाली सन्धि पास गर्न, सम्झौता गर्न शेरबहादुर अहिले फेसबुकमा खुब आउँछ, शेरबहादुर देउपा जाँदा राजेन्द्रले के भनेको थियो अरे, यो महाकाली सन्धि दीर्घकालीन असर गर्नेछ, यो खारिज गरेर आउनु है। राजाले भन्यो माने त, यी त विदेशीका एजेन्ट हुन्। ऊ के भन्छ, म त पास गर्न गएको, सन्धि गर्न गएको, राजाले खारिज गर भने। अनि राजा राम्रो रहेछ कि शेरबहादुर राम्रो रहेछ अथवा यो व्यवस्थाका नेता राम्रो रहेछ त? शेरबहादुरकै मुखबाट सुन्नुभयो नि तपाईँले, अहिले पनि आउँदो रहेछ फेसबुकमा। अनि को त राष्ट्रवादी?
तर मेरो प्रश्न कहाँनिर भन्दा राजाले पनि त देशको टेरिटोरी त्यो सम्झौताको विषय हस्तक्षेप गर्न त सकेन नि त्यति बेला भन्ने कुरा।
ठिक छ, उनले होइन 18वटा चेकपोस्ट थिए, यिनीहरूले 7-8 सालमा प्रजातन्त्र बापत राखेको। नेपालको इतिहास कस्तो छ भने जति जतिखेर कुनै राजनीति परिवर्तन हुन्छ, एक एकवटा प्राकृतिक स्रोत हामीले गुमाउँछौँ। 2008 सालमा प्रजातन्त्र ल्याइदिए, 7 सालमा प्रजातन्त्र ल्याइदिए बापत मातृका प्रसाद कोइरालाले कुसी गुमाए। 2015 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार आए बापत बीपी कोइरालाले गण्डक बुझाए। 19 सालदेखि 46 सालसम्म कुनै नदी नाला गएन। अनि 46 सालमा बहुदल ल्याइदिए बापत गिरिजाले टनकपुर बुझायो, म यो मुद्दा गर्ने। अनि एमाले आइपुग्यो फेरि, गिरिजाले त टनकपुर मात्रै दिएछ, म महाकाली नै दिन्छु तिमीलाई, मलाई सत्तामा ल्याइदेऊ भनौँ। 51 सालमा अल्पमतको सरकार बनाए बापत एमाले नेपालका कम्युनिस्टले महाकाली बुझाए। त्यही 51 सालको सन्धि हो कालापानी र लिपुलेख। ल यो जम्मै ल ठिक है, यो 72 सालको संविधान आउँदा चुचो कहाँ गयो? त्यसो सोधिदिनुहोस् न मेरो तर्फबाट कम्युनिस्टका नेतालाई सोधिदिनुहोस् त। यतिखेर चाहिँ के तपाईँहरू गाँजा खाएर बस्नुभएको थियो कि रक्सी खाएर यो संविधान बनाएको हो कि तपाईँले ढ्याप ढ्याप त गरेको? त्यसको जवाब सोधिदिनुहोस् न, के भन्दा रहेछन्।
मैले भन्न खोजेको कहाँनिर भन्दा तपाईँहरूले राज संस्था नेपालमा अपरिहार्य छ भन्नुभएको छ, देश जोगाउनलाई पनि अपरिहार्य छ भन्नु, तर 58-60 सालसम्मको राज संस्था त्यो बिचमा भएका घटनाक्रमहरू जुन किसिमले विदेशीहरूलाई बुझाइयो, एकुन्टा नदी नालाहरू, प्राकृतिक स्रोत साधनहरू यी दलहरूले बुझाए, तपाईँले पनि भन्नुभयो, त्यो रोक्ने तागत चाहिँ राजामा रहन्छ।
हो त्यतिकै लागि हो होइन, रोक्ने तागत गजब छ सुन
अब रोक्ने तागत भएको राजा चाहियो कि त्यस्तै राजा?
राजालाई थुनामा राखेको छ।
दाँत नभएको बाघ बनाएको छ, दाँत नभएकोले बोल्न त सक्छ, टोक्न त सक्दैन।
ए अब त्यस्तो राजा चाहिएको होइन।
अब राजा त संवैधानिकै चाहिएको, जनतैले जोगाउनुपर्छ देश, राजाले जोगाएर हुँदैन, देश जनतैले जोगाउनुपर्छ। तर यी विदेशीबाट परिचालित भएका नेताबाट हुँदैन। यो गणतन्त्र, यो चाहिँ 62 63को आन्दोलन कसले चलाइदिएको थियो? प्रचण्डलाई कसले चलाएको? अहिले प्रसादी त त्यही प्रचण्डको प्रसादी खाँदैछन्। प्रणब मुखर्जीको किताबले के भन्छ? श्याम शरणको किताबले के भन्छ? रको हाकिमले लेखेको किताबले के भन्छ? यी त रका एजेन्ट हुन्, कारिन्दा हुने। रका कारिन्दाले ठुल्ठुलो कुरो गर्ने नेता नेता जम्मैलाई यिनीहरूले भारतीय दूतावासको यिनीहरूका छोराछोरी पढाउँछ, भारतीय दूतावासले यिनीहरूको औषधि उपचार गर्छ।
ए नेपालका नेताहरू।
अनि विदेशीका एजेन्टलाई भोट हालेपछि अनि त्यस रहन्छ। बुझाउन चाहिँ बुझाइसके। अब नक्कली राष्ट्रवादी हुनलाई अनि चिन र भारत उसमा उठाए भन्छन्। त्यसैले म चाहिँ के देख्छु भने यिनीहरूको हातबाट यो काम हुँदैन, किनभने यी उनीहरूबाटै परिचालित मान्छे हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, विशेष गरी चीनले सैनिक परेडको विषयलाई विश्व सामु देखाउन खोजिरहेछ।
हो
आफू जापानसँग हारेको जितेकोमा उसले हर्ष उल्लास मनाउन खोजिरहेछ। यो विषयमा चाहिँ अमेरिका र जापान चाहिँ हाम्रोसँग रुष्ट हुन सक्छन् है, किन गएको होला भन्ने किसिमको प्रश्न पनि उठिरहेछ।
हो, अब यो चाहिँ सम्भावना 16 का 16 छ।
त्यस्तो सम्भावना देखिन्छ?
किन? नेपाल असंलग्न परराष्ट्र नीतिको देश
त्यस्तो देश भएको जान हुन्थेन।
जानु हुँदैन। जस्तो मोदी गयो आफ्नो सम्मेलन सको परेडमा, अनि हाम्रा देशका प्रधानमन्त्री संविधानमा चाहिँ यो कुनै ग्रुपसँग संलग्न हुनु हुँदैन। उनीहरूले त के भनिदिनु पर्थ्यो भने चिनलाई, हाम्रा चिन पनि मित्र, भारत पनि मित्र, अमेरिका पनि मित्र, जापानको पनि मित्र। अनि जापानको जितेको उपलक्ष्यमा म कसरी परेडमा भाग लिउँ? अब यिनीहरूले त नेपाललाई एउटा सैनिक ग्रुपमा राखे। हेर्नुहोस् है, यहाँ यति ठुलो ठुलो परिणाम आउँछ नि यसले। संविधान के भयो त?
तर प्रधानमन्त्रीका सल्लाहकारले त भनिसके कि हामी कुनै सैनिक उसमा गर्न खोजे होइन,
अब भोलि जापानले अनि मुखले किन परेडमा गयो त? परेड प्रगति होइन, परेडमा किन गयो त?
हामी त प्रगति हेर्न गएको भने छिमेकीको।
परेडमा किन गयो? जापानलाई हराएर चिनले जितेको खुसियाली मनाउन गएको होइन परेड हो।
नेपालमा विभिन्न प्रोजेक्टहरू जापानले सहयोग गरेर बनिरहेछ, त्यो रोकिन सक्छ?
अब जापानले बन्द गरिदिन्छ, अब सम्भावना छ त।
त्यो सम्भावना छ।
कतिवटा सबभन्दा बढी राम्रो चाहिँ नेपालमा भएका आयोजनाहरू
अहिले पनि बाटाघाटाहरू बनिरहेछन् जापानकै सहयोगमा।
बनिरहेका छन्। अनि भोलि भन्नुहोस् त, यिनीहरूले असंलग्न परराष्ट्र नीति पनि सिद्ध्याए। अपराधीलाई सत्तामा राखेपछिको परिणाम यही हो। बाँदरको हातमा नरिवल भन्छ नि, बाँदरलाई नरिवल दियो भने के गर्छ? फुटाइदिन्छ। अब यही फुटाउने भयो। देश देशको कुनै देशसँग शत्रुता नभएको हामी अब पश्चिमा मुलुकसम्म जम्मै शत्रुता कायम भयो।
ए पश्चिममा सबै रुष्ट भए,
रुष्ट भए त जापानलाई भनेपछि जम्मै पश्चिमा रुष्ट भएन, चिनको सुरक्षा साथमा गएपछि भएन। त्यसैले यो जम्मै यो देशलाई दुर्भाग्यमा लाँदैछन् यिनीहरूले। हिजो एमसिसी पास गरे, चाइना रिसायो। हिजो त्यो बिआरआई पास गरे, पश्चिमा रिसायो।
बिहारै पास गरे।
यी त उही गगन थापाले भने जस्तै चिनसित जाने पैसै लिने, अमेरिकासित जाने पैसै लिने, भारतसित जाने पैसै लिने, मगन्ते माग्ने नै भन्थ्यो,
उनले त माग्ने नै भने, एउटाले 60 अरब दियो भने अर्कोले 70 अरब माग्ने, अर्कोसँग 80 अरब।
माग्ने। अब मगन्ते।
भारत चीन सबैसँग मागौँ, अमेरिकासँग भने।
अब त चाइनाको परेडमा लागेपछि जापानले दिँदैन, अमेरिकाले दिँदैन। त्यसैले यसको दूरगामी असर छ है। हामी केटाकेटी खेलको कुरो गर्दैछौँ, यो त संविधान विपरीत भयो। अहिले पनि
ए संविधान विपरीत
त्यो प्रधानमन्त्रीले त्यो परेडबाट निस्किनुपर्छ बाहिर। हाम्रो संविधानले मिल्दैन।
बुधबार हुँदैछ
बुधबार हुँदैछ, अझ भोलि पर्सि छ।
पर्सि।
यो त सुन्नु होला नि, उहाँको त काम पनि छैन, मोदी काम भयो हिँडेको।
उहाँ त एक हप्ताभन्दा बढी बस्नुहुन्छ।
उहाँ त श्रीमती घुमाउन हिँड्दै हुनुहुन्छ उहाँलाई। त्यसै
यो काम नभएर हो कि उहाँको कार्यक्रम अझै?
देखिहाल्नु भयो नि तपाईँको भारतको प्रधानमन्त्री मोदी आउँदा त्यो रातो कार्पेटमा मोदी र चाइनिजको एउटा मान्छे मात्रै छ, अरू उसका पनि थोरो 200 प्रतिनिधि मण्डल होला नि, ती त्यो रातो कार्पेट हिँड्दैनन्। हाम्रा देशका जम्मै प्रतिनिधि मण्डल घ्वार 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 रातो कार्पेटमा हिँडिदिए। सभ्य पनि हुनु पऱ्यो नि।
ए रातो कार्पेटमा प्रधानमन्त्री मात्रै हिँड्न पर्थ्यो।
अझ त्यो प्रधानमन्त्रीलाई दिएको सम्मान हो। भारतमा छैन, परराष्ट्र मन्त्री आयो होला, सचिव आयो होला, नेपालको भन्दा त धेरै टोली थियो होला नि।
ए त्यो प्रधानमन्त्रीलाई मात्रै दिएको सम्मान हो।
त्यो प्रधानमन्त्रीलाई मात्रै दियो सम्मान हो,
ए नेपालको प्रतिनिधिमण्डलले बुझेन त्यो कुरा।
बुझेन। अनि गुहार गुहारी तपाईँको चाहिँ असनमा मछली बजारमा हिँडे जसरी हिँडे। हेर्नुहोस् न ती नाटक हेर्नु न।
कतिपयले त फोटोलाई देखाएर त्यो प्रश्न पनि गरिरहेको थिए, एकातिर भारतको चाहिँ भारतको विमान भनेर त लेखेको थियो, एकातिर हिमालयन थियो, अनि नेपाल एयरलाइन्सको किन नलगो भन्ने प्रश्न गरिरहेको थिए।
हो, अब हाम्रो हिमालयन त ओम्नी ओम्नी ओम्नी, अब त्यो त उसैको केपी शर्मा ओलीकै लगानी छ हिमालय एयरलाइन्समा।
के प्राइभेटमा जानु चाहिँ गलत भयो? ए त्यही भएर लगाउन्।
यति ग्रुपको ओम्नी ग्रुपको पैसा भ्रष्टाचार गरे पैसा जम्मै त्यहाँ छ। विद्यादेवी भण्डारी एमालेको जम्मै भ्रष्टाचारको पैसा हिमालय एयरलाइन्समा छ। अनि आफ्नै एयरलाइन्स चलाउनु परेन, नेपाल व्यवसाय नियमन चलाएर हुन्छ र? हेर्नुहोस् त, त्यो पनि प्रश्न गरे। विद्युत प्राइभेट कम्पनीको चाहिँ प्लेन लिएर हिँडेर त्यहाँभित्र बोलेको कुरो त प्लेनले रेकर्ड गरेको रहेछ भने के हुन्छ? नेपालको थिएन प्लेन। हेर्नुहोस् त यो हालत। अब जनता यिनीहरूलाई नै भोट हाल्छन्, गर्नुहुन्छ क्या त?
अहिले उपनिर्वाचनको पनि चर्चा छ। रूपन्देही 3 मा त राजसभाले उम्मेदवारै फाइनल गरिसक्यो, एकजना डाक्टरलाई बनायो।
हो, राम्रो
त्यसपछि उहाँको विषयमा विभिन्न टीका टिप्पणीहरू पनि आए, चर्चा पनि आए।
राम्रो।
दुईटा बिहा गर्नुभएको रहेछ उहाँले पनि भन्ने कुरा आयो। कतिपयले सम्बन्ध विच्छेद भइसकेपछि त बिहा गर्न पर्यो भन्ने कुरा पनि आयो, कतिपयले होइन सम्बन्ध विच्छेद भइसकेको छैन भन्ने कुरा पनि आयो। कसरी हेर्नुपर्छ उहाँ प्राइमरी इलेक्सन, लोकतन्त्र, डिबेट चलाएर छानिएको।
अब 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 यो चाहिँ अब यो चाहिँ यो चाहिँ यो चाहिँ यो पनि यो नाटक हो,
राजसभाले नाटक गर्यो,
जो नाटक गर्दैछ। अब उहाँ पनि जान्नेलाई छान्ने, उहाँका जम्मै नेता डबलभन्दा त्रिबल रहेछन्, अध्यक्ष त्रिबलमा रहेछ। अझ मेरो सूचनामा त चौबर छ,
चौरल त उहाँले नै स्वीकार्नु भएको छ।
चारवटी नेता श्रीमती। अब अध्यक्ष चारवटी भए ठाउँमा अनि उम्मेदवार त दुईटी त कमसेकम हुनै पऱ्यो, नभए अर्को दुईटी नभएको भए पनि हुन्थ्यो।
अहिले केसँग चाउरे
अब स्वतन्त्र पार्टीलाई तपाईँको भोट हाल्यो भने बिहा गर्न, बहुविवाह गर्न पाउने भयो।
ए त्यस्तो कानुन बनाउँछन्।
अब कानुन त केपीले बनाउन आँटेको छ, उनीहरूले भोट हालिदिएपछि त त्यसले यो पनि जम्मै नाटक हो। आफू जस्तैलाई उम्मेदवार छान्छ, त्यहाँ बहुविवाह नगर्ने जति नगए भयो, अब टिकट पाइँदैन, किनभने त्यहाँ त बहुविवाह नगरिकन पाइँदैन।
ए राजसभामा दुईटा तिनवटा बिहा नगरेको मान्छे नगए हुन्छ।
अध्यक्ष त्यस्तो भएपछि के गर्नु, सभापति त्यस्तो भएपछि सभापतिको फलो त गर्नै पऱ्यो। अब स्वतन्त्र पार्टीमा जाने हो भने पटापट बिहे गर्न थाल्नुहोस्, टिकट पाउने हो भने। दुईवटा र प्रतिस्पर्धा भने तिनवटाले पाउँछ।
राजसभाले थाहा पाइभए किन गर्यो होला?
अब त्यो चाहिँ अब तिनीहरू उनीहरूलाई अब त्यो चाहिँ उनीहरू जान्नुहोस्, उनीहरूको म प्रवक्ता होइन, प्रवक्ता पनि होइन।
बहुविवाहको विषय चाहिँ रवि लामिछानेलाई पनि थाहा थियो भन्ने कुरा आयो,
अब एउटा कस्तो हुन्छ भने महिलालाई श्रीमान नभएको महिलालाई कोही श्रीमान भएको महिलाले ढोगिन् भने मै जस्ती भएस् भन्छ अरे,
तर जनताले त आशा गरेछ नि त अहिले त यो आशीर्वाद दिँदा।
आशीर्वाद दिँदा। भनेपछि तेरो लोग्ने पनि मरोस् भनेको न हो, मै जस्ती भएस् त म चाँडा तपाईँ दुईवटा अब होला उमेर अझै अझै प्रतिस्पर्धा गरेर चाँडा पुर्याए त। उहाँ मन्त्री अहिले फेसबुकमा फटाफट आइरहेको छ, हरेकका दुईवटाभन्दा कम कोही पनि रहन्छन्।
सभापति नै हुनुहुन्छ।
अनुभवी अधिकांश राम्रो हो त, त्यो त महिला मुक्ति आन्दोलन जान्नेलाई
अधिकांशको दुईटा रहेछ राजसभामा। कोही फेरि राजसभाकै भन्दै हिँड्छन्, फेरि बिहा गर्दिनँ तर बच्चा चाहिँ जन्माउँछु भन्दै यी अन्तर्वार्तामै।
राम्रो त, राम्रो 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 त त्यही त, त्यसैले त राम्रो हो त। अब भोट त हाल्ला नि त जनताले। अब त अब भन्न सक्दिनँ जनतालाई, अब सहकार्य पैसा छँदैछ, अब थाहा छैन भन्न सक्दिनँ।
राजसभाले जित्छ त्यहाँ चुनाव अहिले लहर हेर्दा।
त्यो एरियाको मैले
ए राजसभाले पनि पैसाले भोट किन्न पर्छ,
गजब छ भए जनताले बिना पैसा यो व्यवस्थामा भोट हाल्छ, पत्याउनुहुन्छ तपाईँ?
तर राजसभाको उम्मेदवारले त म मासु भात खुवाउन्न
मासु भात खुवाउँदैन, भित्रभित्र पैसा बाँड्छ।
भनिसके।
यो स्वर्णिम वागले जित्दाखेरि तनहुमा एउटा वडामा कति लाख पैसा दिएको थियो सोध्नुहोस् त त्यसलाई। एउटा वडामा कति लाख दिएको थियो? 20 लाख।
निर्वाचन आयोगले भनेको पनि पैसा खर्च गरेन भन्छन् त उनीहरू त।
होइन होइन होइन, उता निर्वाचन आयोगको त कुरै छोड्न। शेरबहादुर देउपाको चुनावको बेलामा भोज खुवाउनु बोलाउनु मिल्छ? अनि जाँदाखेरि मान्छेले भन्यो जानुभयो 5000को चाहिँ खाममा हालिदिएर छ, हामी त लिएर आयौँ, लागो कानुन निर्वाचन आयोगमा यी भन्ने र गर्ने अर्कै हुन्छ। हेर्नुहोस् यो
तर राजसभाले त 25 लाखभन्दा बढी खर्च गर्दिनँ, बरु चुनाव हार्छु।
गजब छ, गजब छ बा, यो गजबको कुरो।
डिबेट अस्ति सुन्नु भने तिनीहरूको
कोही चाहिँ अपराध गर्छु भनेको छ भन्छ कोही? यो त बेलुका बेलुका जम्मा 3 दिन हुन्छ नि प्रचार बन्द, त्यतिखेर भन्छ गर्छ।
तपाईँ हिसाब राखेर एकाउन्ट राखेर खर्च गर्छ कसैले?
ए राजसभाले पनि त्यति बेला खर्च गर्छ, राजसभाले पनि खर्च गर्छ त्यति बेला।
अरब लाग्छ, अरब अरब गर्दैन, भन्छ सहकारीको पैसा छैन। त्यो जुन भैरवाको चुनाव छ नि अरब खर्च हुन्छ, अरब। बरु मैले भैरवा चुनावमा नेपाली जनतालाई भन्छु, अहिलेसम्म बिग्रेको के हो भने जनता इमान्दार भएर बिग्रेको। म पैसा नखानुहोस् भन्दिनँ, पैसा यिनीहरूको बाउको घडेरी बेचेका पैसा होइन, कोहीले महाकाली बेचेका पैसा छ, कसैले वाइट बडी बेचेका पैसा छ, कसैले गिरिबन्धु खाएको पैसा छ, कसैले प्लेन हाइज्याक गरेका पैसा छ, कसैले सहकारीको ठगेका पैसा छ। यो जनताकै पैसा खोजी खोजी खानुहोस्, दलाली गरी गरी खानुहोस्, तर भोट हाल्ने बेला जसले प्रचार गर्दैन र जसले खर्च गर्दैन त्यसलाई हाल्नुहोस् त। यो भैरवाको रूपन्देहीको निर्वाचनको क्षेत्र नम्बर 3 मा म जनतालाई एकचोटि देखाइदिनुहोस् त, अनि यो पैसाको खेल जम्मै समाप्त हुन्छ। अभियान चलाऊ, जसले पैसा खर्च गर्छ त्यसलाई भोट नहालौँ। खानु चाहिँ खानुहोस् फेरि।
तपाईँहरूले राज संस्था नेपालमा आवश्यक छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारिज हुनुपर्छ भनिरहनु भएको छ। त्यो आन्दोलन, त्यो मुभमेन्ट चलाउने पार्टीहरू, अभियानहरू विभिन्न छन्। एक भएर त्यहाँ चाहिँ क्षेत्र नम्बर 3 मा कुनै नयाँ दृश्य आउन सक्ने त्यस्तो सम्भावना छ?
त्यो चाहिँ म अहिले तत्काल राजनीतिमा छैन। यो राजा ल्याउने पनि 87 वर्ष नभइकन नेतै हुँदैन। अब मलाई 20-25 वर्ष बाँकी रहेछ।
ए त्यो मुभमेन्ट चलाउन पनि तपाईँलाई
त्यो मुभमेन्ट चलाउनलाई नेता हुनलाई नै 87 चाहिँदो रहेछ,
राजावादीहरूले पत्ताउने उनलाई
पत्याउनलाई, दरबारले पत्याउनलाई, राजाले दिउँसो लगाएर भात खुवाउनलाई। त्यो बेला भयो भने अनि कुरो गरौँला।
सोल्टी होटेलमा बोलाएर
अहिले म कुनै राजनीतिमा छैन। यो राजनीतिमा अगाइसकेँ मैले, अगाएर जम्मै कार्यकर्ता आएर जम्मै पैसा बागत कोही आउँदैनन्, ठग बाहेक कोही आउँदैनन्, जनता जम्मै टोटल ठग बनाइसकेको रहेछ।
तपाईँले त दलै खोलेर पनि चलाइसक्नु भएको हो। ए त्यस्तो अनुभव गर्नु तपाईँले?
जम्मै यस्तो अनुभव, पैसा बेगर कोही हिँड्दैन। त्यसैले यो अपराधी व्यवस्था मबाट यो काम हुँदैन है। अनि जनताले भोट के हाल्छ? अपराध गरेको छ कि छैन, हाइज्याक गरेको छ।
तपाईँले अब कुनै नयाँ राजनीतिक दल खोल्ने त्यस्तो उसमा नै हुनुहुन्न।
अब अहिले कुनै कुनै इच्छा छैन। किन छैन भने जुन ठाउँमा अपराध नगरिकन जनताले पत्याउँदैन भने मैले किन हाल्ने, महाकाली बेच्ने?
तर आज त
उठेँ नि त म काठमाडौँ क्षेत्र नम्बर 1 मा। मैले जति यो देशको राष्ट्रहित कसले गरे होला? जनताले आएर महाकाली बेच्ने प्रकाशमान र टनकपुर बेच्ने प्रकाशमानलाई के गर्नुहुन्छ त? अनि 17,000 मार्ने केपीलाई भोट हालौँ, 17 चाहिँ के अरे गिरिबन्धु खानेलाई हालौ, सुत्या ठाउँमा टाउ काट्नेलाई हालौ, हाइज्याक गरेर हालेपछि के गर्नु? मेरो त योग्यतै पुगेर रहन्छ। जनता अपराधीलाई पत्याउँछ भने अनि मबाट यो काम हुँदैन। अब म अपराध गर्न सक्दिनँ। रेशम चौधरीले 7 जना पुलिस मारेपछि 7 सिट दियो केन्द्रमा। त्योभन्दा अगाडि पनि रेशम चौधरी त थियो नि, पत्याए त जनताले रेशम चौधरीलाई, पुलिस मारेपछि पत्याए। अब म पनि सकेछु मान्छे मारौँला, अनि जनताले घटाघटा भोट हालिदिन्छन्, ब्याङ्क लुटौँला, सकिनँ भने अब यो राजनीति गरेर काम छैन।
हर्क साम्पाङले आज पार्टी खोल्ने घोषणा गरे।
अब गोले राम्रो हो त, उहाँको पनि नगरपालिकाको कमाइ धमाइ राम्रै होला, अब खोल्नु भयो भने राम्रै हो, त्यो कुन ठुलो कुरो हो? बहुदलीय व्यवस्थामा पार्टी खोल्नु भने कुन ठुलो कुरो हो त? खोल्नु हो,
अब त कुलमान घिसिङले छुट्टै पार्टी, बालेनले छुट्टै पार्टी, हर्कले छुट्टै, रविले छुट्टै,
राम्रो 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 बहुदलीय व्यवस्थामा त कमसेकम अब 50वटा पार्टी थपिनुपर्छ, 84मा थपिनुपर्छ त।
84मा थपिन्छन्।
अनि नै मान्छेलाई त्यो चोइस हुन्छ, जति धेरै आयो त्यति राम्रो। बजारमा जति धेरै पसल खुले ग्राहकले त 50वटा पसल घुमेर सामान किन्छ।
तर नयाँ नयाँ व्यक्तिहरू भिड्दाखेरि पुरानालाई फाइदा हुन्छ भनिरहेछन्।
अब जे होला त्यो तिनै जानुन्, तर खोलेको चाहिँ म ठुलो समाचार मान्दिनँ यो।
84 भन्दा अगाडि आन्दोलन हुन सक्ने, केही परिवर्तन हुन सक्ने त्यस्तो सम्भावना देखिन्छ? तपाईँहरूले त हुन्छ भन्नुहुन्छ।
अब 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 यो केपी शर्मा ओलीको चीन र भारत भ्रमण, अमेरिका रिसाउने, भारत रिसाउने, यसले गर्दाखेरि कहीँ पुर्याउन सक्छ है यो। हिजो जसरी राजा ज्ञानेन्द्रको चाइनिज कार्ड खेल्यौ भनेर जागिर गयो नि, अहिले केपी शर्मा ओली र यो व्यवस्था फेरि खेल खेल्दैछ। यो अच्छा खेल हो, यसले कहाँ पुर्याउँछ अहिले कल्पना नगर्नुहोस्, पछि केही समय पर्खिन दिनुहोस्। यो यसले धेरै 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 अगाडि नै यो धेरै ठुलो छ यसको पछाडिको कारण।
ए 84को अगाडि नै।
छोड्छ, उसैले बुझाउने, उसैलाई गाली गर्ने हो,
तर मोदीले त हिजै मात्रै अच्छा सम्बन्ध छ हाम्रा भनिसके।
मन हो, अच्छा सम्बन्ध छ, खराब सम्बन्ध कसले भन्छ र?
अच्छै सम्बन्ध भन्छ। हिजो राजासित पनि अझै थियो नि, अच्छै अच्छै राजासित पनि एकदम राम्रो सम्बन्ध थियो, जागिर खोजिदियो, खोजिदिएन।
दुइटैको अनुहार देख्नु पनि कति हँसिलो हो, ओली र मोदीको।
प्रचण्डसँग पनि अच्छै सम्बन्ध थियो, चाइनिजको पार्टी छ, भारतले पाल्छ। त्यसैले राजनीतिमा यस्तो चल्छ के त्यो पटापट हिर्काउन लाप्पा खेलिहाल्नुपर्ने। झन् त्यो चाहिँ एकदम गजबको सम्बन्ध छ भन्नु चाहिँ झन् खतरा भयो, त्यो उल्टो हुन्छ तपाईँको डिप्लोमेसीमा।
अब विश्व चाहिँ दुई ध्रुवमा बाँडिएको,
अब राम्रो त्यो चाहिँ दुई ध्रुवमा नेपाललाई फाइदा लिन्छ, दुई ध्रुवमा बाँडिनुपर्छ, हामी असंलग्नमा बसिराख्नुपर्छ, जम्मैबाट सुविधा लिनुपर्छ, हामीहरूले फाइदा लिनुपर्छ।
यसले नेपाललाई हित हुन्छ।
हामी चीन पनि शत्रु होइन, भारत पनि होइन, अमेरिका पनि होइन, कोही पनि होइन। अब असंलग्न परराष्ट्र नीतिको औचित्य अब प्रमाणित हुन्छ। हिजो चाहिँ एक ध्रुवीय विश्व भएका बेला कसैले मतलब हुँदैन थियो। हिजो पनि शीतयुद्ध भएका बेला राजा महेन्द्रले त्यसै नै अमेरिकाबाट सहयोग लिए, भारतबाट पनि लिए, चाइनाबाट पनि लिए, रुसबाट पनि लिए, विकास गरे। अब राम्रो नेतृत्व हुने हो भने चाहिँ यो दुई ध्रुवीय विश्वमा असंलग्न परराष्ट्र नीतिले अब नेपाललाई धेरै फाइदा गर्छ, तर गर्न सक्नुपर्छ। तर अब हाम्रो प्रधानमन्त्री संलग्नमा हिँडिसक्यो, परेडमा भाग लिने भइसकेपछि त अब संलग्न भयो। अब शान्ति र मैत्री नै सन्धि छ चाइनासँग भन्छन्, उसलाई सार्वजनिक होला। त्यसैले अब यिनीहरूबाट चल्दैन। राम्रो मौका चाहिँ राम्रो हो, महेन्द्रकै जस्तो बेला आइरहेछ, तर यिनीहरूको हातबाट यो काम हुँदैन
अहिले विद्याको पनि चर्चा छ पूर्व राष्ट्रपतिको। अब उनी चाहिँ एमाले रोकिरहेछ, तर उनी विभिन्न ठाउँमा सभाहरूमा गइरहेछन्, कार्यकर्ताहरूले 51 किलो 55 किलोका फुलका माला लगाइरहेछन्।
हो।
यो चाहिँ के हो खास फेरि?
यो चाहिँ अब एमालेमा सुगर लाग्यो, यो सुगर लागेको खेल हो, यो
एमालेमा सुगर लाग्यो, अब के हुन्छ?
सुगर लाग्यो। सुगर लागेपछि कमजोर हुन्छ, शरीर कमजोर हुन्छ। अहिले एमालेमा खान पाउने र खान नपाउने दुई ग्रुप रहेछ। खान पाउने थोरै छन्, त्यो चाहिँ केपी ग्रुप, खान नपाउने धेरै छन्, त्यो विद्या ग्रुप। अर्को अधिवेशन सम्बन्धमा यो धेरै केपीलाई यही दशा लाग्छ अब। र सायद यिनकै यही हरकतले चीन भारत दुइटै लागेका हुन सक्छन् विद्याका पछाडि। त्यसैले यो चाहिँ यो केपीले अलिकति यिनलाई राम्रै सौता आयो जस्तो बुझ्छु म, जगत ल्याउने सौता।
तर चुनाव भयो भने त भीम रावलको जतिको मत ल्याउँछ उहाँलाई बेइज्जत हुन्छ भन्छन् त ओलीले।
उनले उसको भनाइ न हो,
फेरि ओली डराइरहेछन् भित्रबाट चाहिँ विद्यासँग।
अब थाहा छैन, त्यो चाहिँ उसैलाई सोध्नुहोस्। मैले देखेको चाहिँ यो कच्चा छैन, यो यसको पछाडि धेरै गहिराइ छ, योजनाबद्ध तरिका छ, कार्यकर्ता त्यसै लागेका छैन।
ए योजनाबद्ध तरिकाले आइछन् विद्या, बाह्य शक्तिहरूको नि उनलाई सहयोग छ।
छ हुनसक्छ, यहाँ त नेपाली शक्ति त कहीँ छँदै छैन नि। विदेशी बन्दुक ल्याएर मान्छे मारेर लोकतन्त्र आउनेमा यहाँबाट हुन्छ? विदेशीले दम नदिकन त केही पनि हुँदैन। विद्यादेवी पनि दमैमा छन्। त्यसैले यो काम चाहिँ केपी शर्मा ओलीलाई, एमालेलाई धेरै ठुलो खतराको घन्टी बजाएको छ। अब यसले यो व्यवस्थै फ्याँक्दिन पनि सक्छ। हेरौँ, केही समय प्रतीक्षा गरौँ। र तर जति सजिलो सम्झेका छन् नि त्यति सजिलो छैन यो।
तपाईँलाई महत्त्वपूर्ण समय र विषयहरूलाई धन्यवाद।
ल, धन्यवाद।
नमस्कार।